एरोब्रिक्सले एएसी प्रविधिमा आधारित ब्लक्स उत्पादन शुरु गरेको छ। कम्पनीले चितवनमा रहेको कारखानाबाट एएसी ब्रिक्स उत्पादन शुरु गरेको जनाएको छ। विदेशी बजारमा चलनचल्तीमा रहे पनि नेपालमा भने एएसी ब्लक्स पहिलो पटक उत्पादन शुरु भएको हो। भौतिक पूर्वाधार निर्माणमा प्रयोग हुने इँटाभन्दा तात्विक भिन्न हुँदैन। चलनचल्तीमा रहेको तातो रंगको इँटाभन्दा फरक सेतो रंगमा बनाइन्छ। यो ब्लक्स इँटाभन्दा हलुको हुने भए पनि बलियो रहेको कम्पनीको दावी छ।
हालको इँटाभन्दा यो बलियो, हलुको हुनुको साथै सस्तो पर्दछ। यो माप बमोजिम विभिन्न आकारमा उपलब्ध हुन्छ। ठुलो आकार प्रयोग गर्दा स्वाभाविक रूपमा अन्य निर्माण सामग्रीहरू जस्तै सिमेन्ट, बालुवा आदि कम प्रयोग हुने भएकोले लागत कम लाग्दछ।
भूकम्पको जोखिम रहेका देशहरूमा कम तौल हुने यस्तो प्रविधिको ब्रिक्स प्रयोग गर्नु राम्रो हुने समेत कम्पनीको दावी छ। कम्पनीले यस्तो ब्रिक्स उत्पादन वातावरण मैत्री रहेको र स्थानीय कच्चा पदार्थको प्रयोग गरेर नै उत्पादन गरिने भएकोले मूल्य स्थिर रहने जनाएको छ।